यो चाहिँ पहिरोले यहाँ चाहिँ निकै नै गाईबस्तुहरू पुरिदिएको छ होइन हाम्रो दिदीको। र यस्तो छ यहाँको अवस्था अहिले। ऊ माथिबाट आएको पहिरो, ऊ माथिबाट आएको पहिरोले झन्डै यो घर लगेको छैन, बाँकी सबै गोठसोठ किचनहरू हरेक कुराहरू सबै लगिसकेको रहेछ। अनि तपाईँहरूले म देखाउँछु, हेर्नुहोस् है यो कस्तो छ, यस्तो छ अवस्था अहिले। यत्रो ठुलो पहिरो गएको रहेछ, कस्तो दुःख लाग्यो हेर्दाखेरि त। थोरै अगाडि पनि छ, थोरै अगाडि पनि देखाउँछु म। यस्तो पहिरो गएको छ यार, छ्या। बाटो कस्तो नराम्रो छ नि। यहाँ पहिला आउने बाटो थियो, यस्तो भएको छ होइन। पहाडमा बस्नु त निकै नै गाह्रो हुने रहेछ क्या यस्तो पहिरो आएको ठाउँमा त। ऊ त्यहाँ माथिबाट ल्याएर रहेछ कि पहिरो। रुखहरू ढुङ्गाहरू लडेर सबै यस्तै भएको छ। हेर्दा त कस्तो रुन मन लाग्ने जस्तै छ कि पुरै अवस्था अहिले। पुरै जो सफा गरिदिएको छ है, यस्तो गराइदिएछ क्या। यहाँ पनि बस्ने ठाउँहरू रहेछ क्या, घरहरू रहेछ। यहाँको पनि सब लगिदियो रहेछ, केही पनि छैन, वस्तुहरू सब पुरिदियो रहेछ भित्रै, कुखुरा बाख्रा सुँगुर सबै पुरिदियो रहेछ क्या। यति बाक्लो छ क्या पहिरो माथिबाट झरेको। झन्डै तल त्यो घर बच्नु भनेको यो रुख र यहाँ अलिक ठुलो उकालो भएको कारणले गर्दाखेरि बचेको रहेछ, नत्र यस्तो छ अवस्था अहिले। हेरौँ त यस्तो डेन्जर बनाइसक्यो यो, कति ठुलो लिएर आएछ पहिरो। बाटोघाटो केही पनि छैन अहिले पनि, यतातिर बनाउने कुरा छैन, अब बनाउँदै बिस्तारै आउँछ होला, बनाउँछ होला पनि। पुरै यो हरियाली छ नि, यो हरियाली जस्तै थियो कि यहाँ पनि, यो सबै यस्तो जोडले लिएर आएछ नि, माथिबाट पुरै समेटेर लिएर आएछ क्या, अनि यस्तो गराएको रहेछ। हामी जानुपर्ने यस्तो बाटोमा। यस्तो जानुपर्ने, यस्तो छ अवस्था अहिले इलाम जिल्लाको। कति धेरै मान्छेहरू मरे, कति धेरै मान्छेहरूलाई पुरे पहिरोले। अनि यस्तोमा त कसरी बस्नु अब? बाटोको अवस्था यस्तो छ इलाम जिल्लामा। मैले ग्रामीण भेगमा छु होइन, गाउँतिर आएको छु। अनि यस्तो छ अवस्था, निकै नै दर्दनाक छ क्या। मान्छे हेरेर नि रुन मात्र मन लाग्छ क्या, कसरी बस्नु यस्तो ठाउँमा होइन, कसरी बसोबास गर्नु, जीवनयापन गर्न निकै नै कष्टकर क्या। अब यहाँ हेर्नुहोस्, यस्तो बाटोमा कहिले बनाइसक्नु हो बाटो यो? पहिलाको राम्रै बाटो थियो, बाइकहरू जान्थ्यो आउँथ्यो होइन। यहाँको पहिरो हेर्नुहोस् कस्तो रहेछ, यो सबै हरियाली थियो, सबै रुखहरू घाँसपात सब लगिसक्यो पहिरोले। भगवान्ले मार्न त मार्यो भने यस्तो मार्छ कि ओहो हो, कहीँको पनि छोड्दैन क्या। यस्तो अवस्था हेरेर नि आफूसँग भएको सहयोग गरौँ गरौँ जस्तो लाग्छ होइन। यस्तो ढुङ्गा ढुङ्गाको बाटो हेर्नुहोस्, यस्तो गहिरो लगेर रहेछ, केही छैन क्या, सबै लगिसकेछ। बाटो यस्तो छ। म त आज घुम्न आएको शनिबारको दिन, यसो हेरौँ के रहेछ त भनेर। अनि अरू बेला भ्याइँदैन फेरि अफिसको बेलामा होइन, त्यही भएर आज शनिबारको यस्तो भिडियो बनाउनु पर्यो, तपाईँहरूले देखाउनु पर्यो भनेर आएको। यस्तो छ अवस्था। यो खोल्सो त तल नआउँदै आउने नआउने रे होइन, एकजनाले भन्दै हुनुहुन्थ्यो यो खोल्सो त आउँथेन रे यसरी त। हेर्नुहोस् अहिले पुरै झर्ना भएको छ त्यो। घाम निकै छ, क्वालिटी त्यस्तो राम्रो नआए पनि होइन। यस्तो लगेर रहेछ क्या, कति खतरनाक बनाएर रहेछ नि। यस्तो छ झर्ना। यहाँबाट क्लियर भ्यू आउँछ। यहाँबाट पुरै आइरहेछ कि जोडले होइन, अनि सबै खोलेर लगिदियो रहेछ क्या। हेरौँ न। अनि अब हामी आएको बाटो यस्तो छ, हिँड्दै आउनु पर्छ होइन। यस्तो बाटोमा कसरी गाडी चलाउनु अब? अब आजको ब्लग हेर्नुभयो होइन, यस्तै यस्तै सानो सानो ब्लग म लिएर आइरहन्छु। तपाईँहरूले मलाई सब्सक्राइब चाहिँ गर्नुहोला, लाइक बटन थिचिदिनु होला होइन। यसबाट मैले उत्प्रेरणा पाउनेछु, मोटिभेट भएर अझै नयाँ नयाँ ब्लगहरू, ग्रामीण क्षेत्रको नयाँ ठाउँको ब्लगहरू लिएर आउनेछु तपाईँहरूमाझ र तपाईँहरूलाई अपडेट गराउनेछु हरेक ठाउँको, जहाँ म पुग्न सक्छु, जहाँ म भिडियो सुट गर्न सक्छु। भिडियो हेर्नुभएकोमा धन्यवाद। अरू पनि इलामको धेरै भिडियोहरू मैले बनाएर पोस्ट गरेको छ होइन, त्यहाँ पनि तपाईँहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ। योभन्दा नि यस्तो छ, यस्तो पहिरो यो भिर भत्केर नि यहाँ पुरै बाटो नै ब्लक गरिदिएको छ कि, त्यही भएर बाइक आउन सकेन। यो भिर भत्केर। Thank you for watching.